जय बोलो श्री पुरुषोत्तम भगवान को जय। समादरणीय श्रद्धालु भक्तहरू, हामी नियमित रूपमा पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गर्दै आइरहेका छौँ र कृपा टेलिभिजनको माध्यमबाट हामी प्रत्यक्ष प्रसारणमा पनि जोडिएका छौँ। हजुरहरूले नियमित रूपमा कथा श्रवण गरिरहनु भएको छ। आउनुहोस्, षष्ठौँ अध्याय यानि कि छैठौँ अध्यायसम्म हामीले कथा श्रवण गरिसकेका छौँ र छैठौँ अध्यायसम्म आइरहँदा, छैठौँ अध्यायसम्म पुगिरहँदा अधिक नाम गरेको महिना यानि कि मलमासले आफ्नो कुनै पनि स्वामी नभएको, सबैले आफूलाई अपहेलना गरेको र सबै कर्महरूबाट आफूलाई वर्जित गराएको प्रसङ्ग सुनाइसकेपछि भगवान विष्णु भगवान श्रीमन नारायणले हुन्छ तिम्रो उद्धार मैले गर्छु भनेर भगवान श्रीकृष्णको समीपमा गोलोकमा लिएर जानुभएको छ। भगवान श्रीकृष्णले आगमनको कारण प्रश्न गर्दा सबै वृत्तान्त त्यहाँ बताउनुहुन्छ र श्रीकृष्ण भगवानसँग यो महिनाको कल्याण गर्नु पर्यो प्रभु, यो महिनाको दया नलागेको भए पनि मैले ल्याएको छु, कृपया मेरो लागि भए पनि यति गरिदिनु पर्यो भनेर भगवान विष्णुले यहाँसम्मको छैठौँ अध्यायसम्म भन्नुभएको थियो। अब भगवानले के भन्नुहुन्छ श्रीकृष्ण भगवानले, त्यो अब हामीले अब सुन्न छ। समादरणीय श्रद्धालु भक्तहरू, यो कथा शौनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा सुतजी नाम गरेका गुरुजीबाट श्रवण गर्दै हुनुहुन्छ। यही कथालाई श्रीकृष्ण भगवान स्वयंले पनि युधिष्ठिरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ भने श्रीमन नारायण भगवानले यो कथालाई नारद मुनिलाई श्रवण गराउँदै हुनुहुन्छ। यस्तो पवित्र पावन पवित्रतम कथालाई हामीले पनि कृपा टेलिभिजनको माध्यमबाट श्रवण गरिरहेका छौँ र आउनुहोस्, अब कति पनि हामीले ढिलो गर्ने छैनौँ, आजको सप्तम अध्यायलाई श्रवण गर्नेछौँ। भवद्भिर्यः कृतः प्रश्नः तमचीकरदाशुगः यदुत्तम यदुत्तरमुवाचेशस् तद्वदामि तपोधनाः। हे शौनकादि ऋषिहरू, हजुरहरूले अत्यन्तै दिव्य प्रश्न गर्नुभएको छ, म त्यही उत्तर बताउँछु। बदरिकाश्रममा नारद मुनिलाई श्रीमन नारायण भगवानले जो बताउँदै हुनुहुन्छ त्यही बताउँदैछु। गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। हे मेरो बाबु, हे नारद मुनि, गोलोकनाथ भगवान श्री कृष्णले विष्णु भगवानलाई जुन कुरा बताउनु भयो त्यो कुरा सामान्य कुरा होइन, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै विशेष सत्सङ्ग हो, विशेष तत्त्वज्ञान हो। त्यसै कारणले यो तत्त्वज्ञान जुन मैले तिमीलाई सुनाउन गइरहेको छु, यो तिमीले अरू कसैलाई पनि नसुनाउनु, सुनाउनै पर्यो भने पनि सदास्तिकाय आस्तिकहरूलाई सुनाउनु, भगवानका भक्तहरूलाई सुनाउनु, शुश्रूषवे सुन्न इच्छा भएका व्यक्ति, सेवा गर्ने मनोभावना भएकालाई सुनाउनु, दम्भ विवर्जिताय मनमा कुनै पनि कारणबाट अहङ्कार अलिकति पनि नभएकालाई सुनाउनु भन्नुहुन्छ है। सुकीर्तिकृत पुण्यकरं यशस्करं सत्पुत्रदं वश्यकरं च राज्ञं दारिद्र्यं दारिद्र्यदावाग्निरनल्पपुण्य श्राव्यं तथा कार्यमनन्यभक्त्या। हाम्रो जीवनमा जस्तो सुकै पनि इच्छा हाम्रो मनमा छन् भने ती इच्छाहरूलाई पूर्ण गरिदिनेवाला यो पुरुषोत्तम मासको कथा जसले पनि श्रवण गर्छ उक्त व्यक्तिले परमात्मालाई प्राप्ति गर्दछ। आज ती श्रीकृष्ण भगवानले आफ्नो शरणमा आएका विष्णु भगवान र पुरुषोत्तम भगवानलाई बताउन लाग्नुभयो, यानि कि श्री अधिक महिनालाई र विष्णु भगवानलाई श्रीकृष्ण भगवानले बताउन लाग्नुभयो। हे विष्णुजी, हजुरलाई कोटि कोटि प्रणाम छ। हजुरलाई मैले तीनवटा कुराहरू आज विशेष बताउँछु, सुन्नै पर्ने कुराहरू छन्। पहिलो कुरा, समीचीनं कृतं विष्णो यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। पहिलो कुरा त तपाईले मलमासलाई आफ्नो शरणमा लिएर श्रीकृष्णको शरणमा गइसकेपछि यसको अवश्य पनि मुक्ति हुनेछ, अवश्य पनि मनोकामना पूर्ण हुनेछ भन्ने अभिलाषाले आफू बीचमा परेर आफूले न्याय दिलाउँछु, मैले सद्गति प्रदान गर्छु, मैले राम्रो गर्छु भनेर तपाईले जुन इच्छा राखेर मलमासलाई लिएर आउनुभयो, अधिक मासलाई लिएर आउनुभयो, यो तपाईको अत्यन्तै ठुलो कुरा भयो। किनकि समस्या परेको व्यक्तिलाई त्यसरी समाएर ल्याउनु, हात समाइदिनु आजको यो संसारको प्रकल्पमा कमै देखिन्छ, हो कि नै सज्जन? भन्नुहोस् त। दुःख परेको व्यक्तिलाई त व्यक्तिहरूले गल्ती देखाउँछन्, बाटो होइन। समस्या परेको व्यक्तिलाई व्यक्तिहरूले गल्ती देखाउँछन्, बाटो देखाउँदैनन्। त्यसैले तपाईले त दुःख परेको यो भक्तलाई आज हात समातेर ल्याउनु भएको छ। सज्जन हेर्नुहोस् न कति राम्रो प्रसङ्ग आयो। आज हामीले जीवनमा कुनै पनि गल्ती गर्छौँ, केही नजानेर केही भुलचुक हुन्छ, हामी समस्यामा पर्छौँ। त्यो समयमा इष्टमित्र, दाजुभाइ, छर छिमेक, बन्धु बान्धवलाई हामीले प्रश्न गर्छौँ, तपाईँले सहयोग गर्नुहोस् न, तपाईँले सहयोग गर्नुहोस् न। त्यो बेलामा हामीलाई बाटो देखाइदिने कोही हुँदैनन्, बस हुन्छन् गल्ती देखाइदिने। त्यसै कारणले हे भक्तगण, अत्यन्तै दिव्य प्रसङ्ग यो पुरुषोत्तम महिनाको कथाको श्रवणमा आयो है। हामीले पनि कसैलाई दुःख परेको छ भने, कसैलाई पीडा परेको छ भने, कसैलाई समस्या परेको छ भने सहयोग गर्ने बानी बसालौँ। उसको हातमा हात राखेर उसको हात समाएर डोर्याउने बानी बसालौँ। तिम्रो गल्ती भयो भनेर उसलाई गाली गर्ने, होच्याउने होइन। समस्या परेरै व्यक्ति त हाम्रो समीपमा आउने हो, यसले सहयोग गर्ला भन्ने आशले समीपमा आउने हो। त्यसरी समीपमा आएका व्यक्तिहरूलाई कहिले पनि अपहेलना नगरौँ। आज श्रीकृष्ण भगवानले विष्णु भगवानलाई भन्नुहुँदैछ, हेर्नुहोस्, तपाईले आफ्नो हातमा हात राखेर करे कृत्वा यसरी हात लगाएर हातमा समातेर डोर्याउँदै एउटा बाटो देखाउनु भएको छ। तपाईले ठुलो कीर्ति प्राप्ति गर्नुहुनेछ। पहिलो कुरा मैले तपाईलाई भने। अब दोस्रो कुरा सुन्नुहोस्। यस्त्वयोरीकृतो जीवः समयैवोररीकृतः अतएनं करिष्यामि सर्वोपरि यथा अहम्। ओहो, दोस्रो कुरा मैले बताउन लागिरहेको प्रसङ्ग के हो त भने, हे श्री विष्णु भगवान, कसैलाई पनि, कुनै पनि व्यक्तिलाई, कुनै पनि जीवलाई तपाईले, कुनै पनि तत्त्वलाई तपाईले स्वीकार गर्नुभएको छ, मैले यसको कल्याण गर्नुपर्छ भनेर विचार गर्नुभएको छ र तपाईले शरणागति लिनुभएको छ, यानि कि उसलाई शरणमा लिनुभएको छ भने त्यो प्रसङ्ग मेरो पनि हो भन्ने मैले बुझ्छु। हजुरले कसैलाई शरणमा लिनुभएको छ भने मैले स्वतः शरणमा लिएको छु भन्ने तपाईले बुझ्दा हुन्छ। यस्त्वया उरीकृतो जीवः स मया एव उररीकृतः। हेर्नुहोस् प्रभु, तपाईले एउटा कुरा के बुझ्नुहोस् भने, यदि मैले कुनै पनि जीवात्मालाई स्वीकार गरेँ भनेर तपाईले ठान्नुभयो, यसको कल्याण गर्छु भनेर तपाईले ठान्नुभयो, मैले स्वीकार गरेँ भनेर तपाईले ठान्नुभयो भने सोच्नुहोस् मैले पनि उसलाई स्वीकार गरिसकेँ। त्यसै कारणले तपाईले चिन्ता नगर्नुहोस्। अतएनं करिष्यामि सर्वोपरि यथा अहम्। अरू महिनाहरूभन्दा यो अधिक मास कसरी श्रेष्ठतम हुन्छ त्यो मैले गर्नेछु, तपाईले चिन्ता गर्नु पर्दैन। के के कुराले? गुणैः कीर्त्या अनुभावेन षड्भगैश्च पराक्रमैः भक्तानां वरदानेन गुणैः अन्यैश्च मामकैः। गुणले, कीर्तिले, अनुभवले, ऐश्वर्यले, पराक्रमले, भक्तहरूलाई दिने वरदानको शक्तिले र मेरा विभिन्न प्रकारका गुणहरूले मेरो एउटा नाम छ। त्यो के हो? अहम एतैः यथा लोके प्रथितः पुरुषोत्तमः।
यी सबै गुणहरूले युक्त भएको कारणले मलाई पुरुषोत्तम पनि भन्ने गर्दछन्। अब मैले यो पुरुषोत्तम जुन मेरो नाम छ, लोक र वेदमा प्रसिद्ध छ, यो मैले नाम पहिलो त सबैभन्दा पहिले यो महिनालाई दिएँ। भगवानले भन्नुभयो, विचार गर्नुहोस् है, यसको कुनै पनि नाम छैन भनेर तपाईँले जुन कर्म गर्नुभयो, जुन कुरा निकाल्नु भएको थियो, मैले यसको नाम राखिदिएँ। नाम के भयो त भने मलाई मेरो गुण, मेरो पराक्रम, मेरो ऐश्वर्य, मेरो वरदान दिने शक्ति र मेरो पराक्रमको कारणले मलाई सबैले पुरुषोत्तम भन्छन्। त्यसै कारणले मैले यो महिनालाई पुरुषोत्तम नाम गरेको नाम दिएँ। त्यसैले अब नाम त दिएँ, तर यो महिनाको स्वामी को हुन्छ? अहमेवास्य सञ्जातः स्वामी च मधुसूदन। म नै यो महिनाको के हुन्छु त भने स्वामी हुन्छु। अब एउटा कुरा विचार गर्नुहोस्, मेरो समीपमा आइसकेपछि यो महिना अझै अपूज्य थियो होला, अरूले घृणा गरेका थियो होलान्, अब सबैभन्दा राम्रो महिना मानिनेछ। सारा संसारले पूजा गर्नेवाला, सारा संसारले वन्दना गर्नेवाला महिना मानिनेछ। जसले यो महिनामा मेरो पूजन गर्नेछ त्यसका दुःख दारिद्र्य सबै नष्ट भएर जानेछन्। निष्काम कर्म गरे पनि सकाम कर्म गरे पनि त्यो कर्म पूर्ण हुनेछ। त्यसैले ब्रह्मचारीहरूले फल पत्र अनिल वायु आहार गरेर काम क्रोध लोभलाई जितेर पनि गरेका कर्महरूबाट पनि मलाई नै प्राप्ति गर्नेछन्, चिन्ता छैन। दुःख पीडा वृद्धत्व मृत्यु आदि गरिएका दुःखहरूलाई पनि संसरण गर्नेछन्। त्यसैले यो महिनामा अत्यन्तै दिव्य तरिकाले कर्म गर्नु। जस्तो प्रकारले यदि खनजोत गरेर राम्रोसँग मल राखेर राम्रो समयमा उब्जनी हुने स्थानमा यदि हामीले बीज लगाएका छौँ भने त्यो अत्यन्तै धेरै फल दिनेवाला हुन्छ। त्यस्तै पुरुषोत्तम महिनामा गरेका कर्महरूको फल पनि त्यस्तै हो। चातुर्मास्यादि व्रतहरूभन्दा पनि पुरुषोत्तम महिनाको फल विशेष मानिएको छ। यो पुरुषोत्तम महिनामा गरिएको कर्मबाट व्यक्तिले मलाई नै प्राप्ति गर्दछन् र व्यक्तिहरूले मलाई नै प्राप्ति गरिसकेपछि ती व्यक्तिहरूबाट जरा आदि व्याधि सबै पार जान्छ, परम जान्छ। मलाई पाइसकेपछि जीवनमा उनीहरूले कहिल्यै पनि कष्ट भोग्नु पर्दैन, किनभने यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर फर्किनु पर्दैन, जसलाई प्राप्ति गरिसकेपछि फेरि जीवनमा दुःख हुँदैन, त्यो म आफै भएको कारणले मलाई प्राप्ति गरिसकेपछि जीवनमा सुख प्राप्ति गर्दछन्। यदि मलाई कसैले पूजन गर्छ, श्रीकृष्णलाई कसैले पूजन गर्छ अथवा विष्णु भगवानलाई कसैले पूजन गर्दछ भने पनि त्यो व्यक्तिले मलाई प्राप्ति गर्दछ। यो बेलामा जप दान आदि कर्म गर्नुपर्छ, तीर्थको सेवा पनि गर्नुपर्छ। होइन तीर्थको सेवा गर्दिन भने तिनीहरूले जीवनमा दुःख पाउँछन्। मलमास भनेर यो महिनालाई धिक्कार गरे भने ती व्यक्तिहरूले पनि अत्यन्तै दुःख प्राप्ति गर्छन्। अब यो महिना मलमास कहिले कहिले आउँछ? पुरुषोत्तम मासाद्य वर्षे वर्षे तुरीयके तृतीयके नाचरिष्यन्ति धर्मं मे कुम्भे पाके पतन्ति ते। यो 3 वर्षमा एक एक पटक आउने यो मलमास, यो मलमासमा यदि व्यक्तिले सत्कर्म गर्दैन भने व्यक्तिले जीवनमा दुःख पाउँछ। सन्तानबाट, पति पत्नीबाट, परिवारबाट, छरछिमेकबाट दुःख पाउँछ। त्यसै कारणले यो समय त विशेष हो। यो समयमा स्नान गर्नु, दान गर्नु, पूजन गर्नु, पाठ गर्नु। जसले यो समयमा कर्म गर्छ उसलाई मैले पक्कै पनि केही न केही फल प्राप्ति गर्नेछु। येनाहमर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं भुक्त्वा पश्चात् गोलोकवासभाक्। जीवनभरि उसले सुख प्राप्ति पनि गर्नेछ, शान्ति प्राप्ति गर्नेछ, जीवनमा इच्छाहरू पनि प्राप्ति छन्, धनपुत्र सुख त्यो पनि प्राप्ति गर्नेछ र अन्तिममा गोलोक पनि प्राप्ति हुनेछ। यस्तो कथा आज श्रीकृष्ण भगवानले श्रवण गराउनुभयो। यही कथा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई सूतजी महाराजले सुनाउँदै हुनुहुन्छ, बद्रिकाश्रममा नारायण भगवानले नारद मुनिलाई सुनाउँदै हुनुहुन्छ, वनमा युधिष्ठिरजी महाराजजीलाई भगवान श्रीकृष्णले सुनाउँदै हुनुहुन्छ। यही कथा हामीले श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य श्री नारायण र नारद संवादको यो अधिमास्यको ऐश्वर्य वर्णन प्राप्तिमा सप्तम अध्यायलाई यहीँ विराम दिएका छौँ। र हामीले सप्तम अध्यायबाट दिव्य तरिकाले के बुझ्यौँ त भने मलमास नाम गरेको महिनालाई भगवान श्रीकृष्ण आफै स्वामी बनेर आफ्नै नाम दिएर यो दिनमा गरेको सत्कर्म सधैँभरि पुण्यभाग हुन्छ, सबैले कर्म गर्नुपर्छ भनेर भगवानले बताएको प्रसङ्ग आज हामीले श्रवण गऱ्यौँ। सबैको घर परिवारमा पुरुषोत्तम भगवानको कृपा प्राप्ति भइरहोस् भन्ने कामनाका साथमा कृपा टेलिभिजनको यो सत्रबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।